नमस्ते छ्याजालो सबैलाई ठुल दिदीको। आज चाहिँ म चाहिँ साथी हो, आज बहिनी छैन, आज दिदी चाहिँ सपिङ गर्न जान्छ बर्थडे सरप्राइजको लागि। तर त्यो बर्थडे सरप्राइज पछि थाहा हुन्छ तपाईँहरूलाई कसको लागि भनेर, हेर्दै गर्नु होला है साथी हो। ल अब जाने हो।
सपिङ ब्याग मात्र फारविक हो, भित्र त अर्कै छ।
भित्र त अर्कै छ, भरे देख्छ नि, सरप्राइज हो कि सरप्राइज। साथीहरूलाई यसो सरप्राइज दिउँ भनेर आज बिसान र ठुल दिदी मात्रै जाँदैछ, के को लागि हो पछि थाहा हुन्छ साथीहरूलाई। ल फेरि भेटौँ है साथीहरू, नमस्ते। ल।
हाम्रो ड्राइभिङ यताको हो।
ड्राइभिङ यता हो, 1 घन्टा लाग्छ होइन?
1 घन्टा 10 मिनट लाग्दो रहेछ।
आज फुपू भए त हिँड्ने हो, आज कोही छैन, दुईजना मात्रै।
1 घन्टा 11 मिनटको लन्डनतिर जाँदै।
यात्रा। ठिक छ।
फुपू र भदा के को लागि जाँदै हो, त्यसको लागि चाहिँ हेर्दै बस्नु होला।
पछि हेर्नै पर्छ।
हेर्दै बस्नु, थाहा पाइहाल्छ।
थाहा पाइहाल्छ। भिडियो चाहिँ पछि हेर्दै गर्नु पर्यो साथीहरूले, होइन र? ल।
लागौँ त?
चल्दिउँ, चल्दिउँ भाइ।
चल्दिउँ?
चल्दिउँ।
ल, चल्दिउँ है त।
ल साथीहरू, M23मा पसियो।
M3।
ए, M3मा, 23 भनेको M3मा पसियो। त्यो हान्ने। अब चैतै वैशाख महिना भन्न, अहिले चैत वैशाख होइन, हेर, भैया पातहरू कहाँ केही छैन भने जस्तो होला, तर अहिले त चैत होइन, अहिले त माघ लागिसक्यो। अहिले हान ऱ्याप भन्दा अरू त्यहाँदेखि अहिले ऱ्याप अनि घात।
पछि हानिदिन्छु लात।
ए भन्ने मान्छे यहीँ हो ल। अनि के भन्ने हो घात?
अहिले पर्दैछ दिन, भरे पर्छ रात।
रात। हाम्रो हेर, हेर, हाम्रो सिफु, हाम्रो सिके, ड्राइभरलाई सिफु भन्छ क्या, सिके।
सिके भन्छ।
सिके चाहिँ दामी छ हेर साथी हो। ऱ्याप पनि हानिदिन्छ। ऱ्याप पनि फेरि हानिदिन्छु र ठोकिदिन्छु भन्ने मात्रै हान्दो रहेछ। जाममा पर्यो साथीहरू, हिँड्नु नपाउँदै। आज त सन्डे, ए सटरडे, सन्डे हो भनेको फेरि। ल साथी, यो दिन पनि कस्तो मरले छ हेर त, बादल। पानी परेपछि आकाश गरङ गुरुङ गर्छ, पानी पर्न सक्दैन।
वाह, वाह, वाह।
आकाश गरङ गुरुङ गर्छ, पानी पर्न सक्दैन। आँखा जुत्ता जुत हुन्छ, मनको कुरा भन्न सक्दैन।
वाह, वाह, वाह।
के पो हो, के पानी पर्यो रिम रिम।
ओए, के हो यो त? डर लाग्यो। यो त सिधै आयो त।
त्यही त नि।
के गरे यसले?
कस्तो रहेछ भाइ यो, कति
उहाँबाट बाटै सकेर नि छिराइदिइरहेको थियो। ए, ह्यामरस्मिथ कटेपछि सेफर्ड बुस, सेफर्ड बुसकोमा हो यो क्या, यो ठाउँ चाहिँ।
ट्रेन गयो। बजार, मेन बजार, बजार रहेछ कि बिचरा है। हेर्न है, हामी जाने त। ओइ, गाडी त वहाँ पुग्यो। बाल्कनी नि भएको रहेछ नि त, कस्तो मजाले। हङकङको याद आयो यस्तो गर्दै। कस्तो मजाले अब रहेछ। तर यो भित्र ठुलो छ होला, अरू दोकानहरू छ होला भित्र।
टन्नै छ नि, सपिङ मल भयो नि यो त।
अब जाने हो, हेर्ने हो त्यहाँ।
जाने हामी त हो।
ए, हामी जाने अब यो भित्र हो? अब कहाँ छ त कार पार्क अब यसको?
यो चाहिँ डाइरेक्ट यताबाट ल्याएर चाहिँ खासरी उता छिरेर नि हाल्छ। कता आइपुग्यो ठुल दिदी?
हजुर। अब बल्ल बल्ल आयो नि त है, अब कार पार्क नपाएर है।
यत्रो ठुलो कार पार्क।
शनिबार नै भएर हो। सटरडे नै भएर यति साह्रै बिजी भइरहेको।
दुई तिनचोटि घुमेर बल्ल पायो यति ठुलो कार पार्क।
हामीले त्यही ठाउँ जानेको त्यही ठाउँ पायो है। मान्छेलाई पाउनु छ भने त्यही ठाउँ पाउँदो रहेछ होइन? हुनु छ भने के?
हो।
ल साथी हो। बल्ल बल्ल हामी त कति 1.5 घन्टा लागेको छ।
1 घन्टा 20 मिनट जति लागेको हो।
बर्थडे गिफ्ट किन्न।
12, 12:15 बजीतिर हिँडेको थियो, अहिले कति बज्यो?
कति बज्यो?
त्यति टाइम लाग्यो।
ओए, बर्थडे गिफ्ट किन्दा नि अब कहाँ कहाँ आउनु पर्यो है?
त्यही त। अब फेरि त्यो दोकान चाहिँ कहाँ छ खोज्नुपर्छ फेरि। ल, ल।
गुच्चीको सपको। ल साथी हो, बर्थडे सरप्राइज, बर्थडे गर्ललाई बर्थडे गिफ्ट यहाँ आएको, बर्थडे गिफ्ट किन्यो। लुइस भित्रमा साह्रै सस्तो सस्तो पाउँदो रहेछ बेगार चाहिँ
ल, उता मान्छे आयो।
बर्थडे गिफ्ट, हँ?
जाऊँ।
ल साथी हो, सपिङ पनि गरियो। तपाईँहरूलाई के के चाहिन्छ यहाँ आउनुहोस् है। बोसको दोकान छ, पोलो छ, काटिज पेडे छ, के के जाति छ।
तपाईँहरूले खोजेको सबै कुरो पाउँछ यहाँ, आउनुहोस्। ल के छ हालखबर?
ठिक छ, ठिक छ। अब झोला किन्ने, अब गाडी किन्ने यहाँ।
अब गाडी किन्ने हो। ए किनिदिउँ न, जम्मा 33,000 त रहेछ। 33,000 थियो, 33,990 होइन, झन् झन् 34,000को, 34,000 गाडी रहेछ। राम्रो लाग्यो 34,000को।
हामी कुन बाटो आएको हो कि?
कता छ भने पनि चिना खाना। अघि त सिधै भयो नि।
होइन, अर्कै बाटो आएको जस्तो लाग्यो।
घडी साथी हो, 1300 1400को रहेछ।
यतिर राइट मिसेर रोलेक्स किन्ने हो।
रोलेक्स छ हौ साथी हो, कानमा लाउने कुराहरू। ल साथी हो, सपिङ गरियो, गिफ्ट चाहिँ अलिक गह्रौँको भयो। ल बिसा बिसा यहाँ छ। आज भू भएर चाहिँ हिँड्ने हो। ए अँ, आज सटरडे साथी हो, के को झ्याम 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 छ।
महँगो भयो।
हो साथी हो, यस्तोहरू खान आएको ठुलो दिदी।
को खाने त को
हँ? जता गए पनि यति हुल कि साथी हो, आमा कति हुल हो
सितन हो, सितन।
पुरा। डाडु त पुरा चम्चा, के हो यस्तो चम्चा छ?
निरल आउनु डाडु हो क्या।
ए निर्मल डाडु हो, कस्तो हाँसो लाग्छ है।
यो उनीहरू चाहिँ साइकल कन्डिमेन्ट्सहरू हालेर खाने।
ए यो रहेछ। हामी चाहिँ क्युमा छौँ न, ठिक्कको नर्मल पिरो।
पिरो कि नपिरो? है, गोराहरूको पिरो त के पिरो हुन्छ र?
ए अँ, पिरो खाने नर्मल त नपिरो, नपिरो त कति नै हुन्न होला नि।
कुनवाला खान्छ त? चिकन
हामी थाई खाना आएको।
थाई होइन, भियतनामी।
ए भियतनामिज, मैले थाईको भनेको छ। भियतनामिजले के हो भन्छ रे अस्ति नै।
Eating here. Yeah. So we have two of the hot and spicy biscuit.
ल साथी हो, बल्ल बल्ल ठाउँ पायो, अन्त त पुगेन। आमा कति प्याक भयो, पायो है साथी हो।
हामीले खाएको चाहिँ यो हो। ठाउँ नपाएर यस्तोमा बस्नु परेछ, डेन्जर प्याक भएर। के हो नि यो चाहिँ, यो झोलाभित्रको?
गिफ्ट हो, गिफ्ट, बर्थडे गिफ्ट, बर्थडे।
कसको हो? कति पर्यो?
2250, अघि 2050 बिर्सियो सोध्न।
बाबा धनी हो, त्यस्तो ठुलो ठुलो सपिङ गर्ने।
यस्तै हो जिन्दगी, बेला बेला रमाइन्छ।
कमाइन्छ, रमाइन्छ।
अब कमाउने र साह्रै घिची घिची भएर नि किन कमाइराख्ने होइन, अलिअलि आफूले गर्न लाग्दा गर्न पर्छ। जिन्दगी यस्तो हो, भोलि के हुन्छ कसले देखेको छ, सबै ढ्यास गर्नु।
यो चाहिँ फुड कोर्ट हो, सबै खानेकुराको छ यहाँ। चाइनिजदेखि लिएर इन्डियनदेखि लिएर कोरियन, मलेसियन सबै छ यहाँ।
यो केटीहरू
हामीलाई चाहिँ नुडल खान मन लागेर यो फो नुडल खान आएको।
त त्यो खाना मन नपऱ्यो,
फ हो कि फ हो कि फो हो कि के हो कुन्नि।
फ्राइड राइस सबै फालेर गई मन नपराएर।
भियतनामिज त्यहीँ बस्छ म त।
साथी हो, बस्दा बस्दा जुस पनि बिचरा त खाइसक्नु लाग्यो। Yeah, no, other one. Yeah, finish other one.
When you come in, no one here.
Yeah, no, maybe. I don't know, maybe. सबै गयो कुर्दा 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 साथी हो। बिसान बल्ल बल्ल लिएर आयो बिसानले, बल्ल बल्ल पालो आयो बिसान।
आज बिसान र म चाहिँ यहाँ आएर यस्तो खाइदिउँ न भनेर कहिले कहिले होइन बिसान, घरबाट सधैँ घरमा किन आमा हाम्रो त हरियो छ नि त बिसान, यो अघि मैले देखाएको साथी हो डारु, यो हो डारु, डारुले चलाऊ, हरियो छ त डारु त। ल खाइदिउँ त पहिला बिसान।
ल सुरु गरेँ है,
यो फाइजी
पसिना आउन सुरु हुन्छ मेरो।
कतिको स्पाइसी भने त साह्रै त नहोला है। लु बिसानले खायो है। आम्मा डारुले भोलि बिहामा पानी आउला नि बिसान, डारुले खाएपछि है बिसान, डारुले खायो भने त पानी आउँछ नि बिहामा।
ए पिरो छैन हजुर। अब हामीलाई त बिफ मनपर्छ, बिफै खान्छ है।
वाउ,
अब नेपालीहरूले फेरि ए बिफ खाएको भन्दाखेरि होइन,
झन् त्यसलाई महँगो भन्दो रहेछ, के गर्नु।
हामीलाई त बिफै मनपर्छ।
ल खाइदिउँ नि त, कस्तो दामी दिएछ बिसानको। ल डारु भनेर ल कस्तो रहेछ, मिठो छ? ल सुरु सुरु तातो तातो जाडोमा है। बिसानले ए मैले ल्याएको चाहिँ के यसो पसिना आउँछ अलिकति पिरो खानै हुन्न, हाम्रो बाबा जस्तै छ, बाजेको रिगत यिनका फेरि पिरो ए अँ पसिना आउँछ।
यहाँ छ नि त्यस्तो।
ल साथी अब म पनि यहाँ, मेरो पनि आयो। ए यो पनि ठुलो दिदीको हो, अब दिदी पनि ट्राई गर्नु पर्यो, खान पर्यो। यो झोलै खानु नपर्ने रहेछ बिसान। एकजना त भ्याउँदैन होला जस्तो लाग्यो। फाइजी फाइजी भन्छ, दामी होला कसो त।
खानुहोस् खानुहोस्, मजाले खानुहोस्।
ट्राई गर्नु पर्यो। किन हुँदैछ है?
छैन गोरा पिरो हो कि यो त, स्पाइसी भन्ने गोरा स्पाइसी।
ए भट्टाको खुई। ल दिदीले अब यता दिदीले अब डाँडोमा खायो, तर अब बिहामा पानी आउने कुरो भनेको र अब
फेरि बिहा गऱ्यो भने आउला नि त।
त बिहा त त्यस्तै, अब यो माथि जाँदा पानी नआउने त्यही हो। ल
सकेन क्या हो,
भन्नु नि, यत्रो नि बल हेर न, बल कतिजना हुन्छ यो बल।
यो नि हालेर खानु नि त। म त नखाएको, यता साफ हरियोबाट एलर्जी।
यो बिसानले यस्तो मन पर्दैन। ल ल ठुल्दीले खाइदियो अब। तल नि खिच्दैन नि खिच्न सकियो मैले भन्छ।
यो तेलै तेल हो यो, बाँकी भयो घाँटीमा त ख्याक्क भयो।
हो ल साथी हो सकियो, दामी मिठो भयो। झन् मैले भन्दा मैले अलिक धेरै छोडेँ होला, बिसानले त झोल मात्रै छोडेको छ, चौतारा त सबै खाइदियो नि केटाले त है। खायो
मिलो लाग्यो, मिलो लाग्यो।
कस्तो लाग्यो खानेकुरा? मेरो यो सकिन लाग्यो अब जाने। साथी हो खाइयो, दामी भयो। ल यहाँ बिसानले सुमीलाई केक लैदिने रे, सुमीलाई केक मन पर्दैछ, कस्तो मन पर्छन् केकहरू, कति क्युट क्युट हो, कति सानो सानो हेर्दा नि नखाने खाम खाम जस्तो केकहरू रहेछ त बिसान। ए कति हुल्छ फेरि मान्छेहरू, को यहाँ गाडी खेल्न लाग्छ, कति हुल्छ हो। सुमीको केक, सुमीलाई यस्तो केक मनपर्छ?
उसलाई के के मनपर्छ, के के मनपर्छ?
यो बुहारीको केक, यो कसको कसको केक फेरि
कसको हो?
थाहै छैन, सरप्राइज।
सक्यो आजको सपिङ, सपिङ नि सक्यो, खाना नि खाइयो, टन्नै भयो। कारपार्कको पैसा तिरौँ।
कार दियो घर जाने होला होइन, कार दियो नि त।
कता? ए खुसी छ ठुलीदेखि आज पैसा खर्च गरेर। त्यस्तो खुसी त कोही हुन्न होला हौ यत्रो पैसा सकाएर त।
उनको
पछाडिको सिटमा राख्नु न, कहाँ डिक्कीमा राख्नु।
ल साथी, अब हामी सपिङ पनि गरियो, पेट पूजा पनि गरियो, अब घर लागेको ट्याक्कै 59 मिनट देखाएको छ गुगल आन्टीले। अब जाने हो। आजको चाहिँ जाँदा 1 घन्टा, आउँदा 1 घन्टा, 2 घन्टा त बाटोले खायो साथी हो।
खाइयो खाइयो बाटो।
अब यहाँ हामी कति भुल्यो, 1 घन्टा त्यो भुल्यो, अलि बढी भुल्यो होला, के गर्नु।
त्यही एलबीको दोकान मात्रै गयो,
एलबीको दोकानमा त्यति पसेर हो, अरू दोकानतिर हामी पस्दै पसेन।
खाना खाएर आइहाल्यो।
खाना खाँदा 1 घन्टा जति लाग्यो होला। कति बज्यो अहिले? 3:22 भएको हो। ठिकै हो।
3 बजेर 22 मिनट भयो।
हामी अब त्यसको सपिङ गर्ने हो, त्यहाँदेखि जाँदाखेरि 5 बजीदेखि त पुगिन्छ होला जस्तो लाग्छ कि मेरो। हाम्रो घर जाने बाटै अब यस्तो सर कस्तो मजाको देखेछ। मजाको त के मजाको भने सबै पात जति केही छैन। अघि त कस्तो मजाको देखेको थियो, हामी अलि हाइटो भयो जस्तो लाग्थ्यो आज फेरि। ए हामी यस्तरी छौँ। बिसन बहादुर यहाँ छ, बिसन बिजी छ बिचराको, 6 दिन काम हो, आज एक दिन छुट्टी, आज एक दिन यता ल्याइदियो फुपूले।
सक्यो छुट्टी
अब छुट्टी सक्यो, अब भोलिबाट फेरि बिसनको काम 6 दिन सुरु भयो बिसन काम।
भयो।
ठिक छ ठिक छ, बिजी भएको राम्रो, काम भएको राम्रो।
कमाउने दिन धेरै छ, फाल्ने दिन थोरै छ।
थोरै छ, यिनले जान्छ कुरा सबै।
फाल्ने दिन पैसा फाल्ने दिन नपाएर पैसा अलि जम्मा भएछ।
खाना खाम खाना भइछ बिसानलाई, पैसा धेरै भएर।
ब्याङ्कले नि फोन गरेको थियो, अर्को एकाउन्ट बना भनेको थियो, एउटा एकाउन्टमा अटेन अरे।
ए त्यो ब्याङ्कमा आँटेन अरे, त्यो त ब्याङ्कमा नआँट्ने भएपछि यसो हाई त्यहाँ फुपूलाई एउटा ब्याग फालिदिनु पर्छ नि त त्यहाँ।
हो के अरे है,
यस्तै भएर तर ब्याङ्क किन खोल्छ नि, ब्याङ्क धेरै नि खोल्नुहुन्न क्या बिसान, झ्याउ हुन्छ। किनभने अब ए थुप्रै ब्याङ्क आउनु मेसेज आउँछ, अनि अब तेरो ब्याग पनि आँट्न पऱ्यो, कार्ड एउटै कार्ड लिके
कार्ड त अनि गरुङको भएर घरै राखेको, त्यही भएर नकिनिदिएको त।
गरेर आएको।
त्यहाँ एलबीमा त तपाईँले दुइटा ब्याग त मैले निकालिदिन्थेँ नि त।
आमा म त फेरि ढल्छु क्या, बिचारले दुइटा ब्याग किन्यो भने त फेरि फुपू त युकेमा नबस्ला नि फेरि, होइन साथी हो? किनिदिन्छ होला मेरो भत्ताले, के पैसा धेरै भयो भने दिनु।
एलबीको त सस्तो भयो अझै।
एलबीको भएन, मलाई त त्योभन्दा महँगो पनि चाहिँदैन, मलाई एलबीको किनिदियो हुन्छ। के अर्को त्यो के अरे, अर्को सबभन्दा महँगो के अरे सनल, ए के अरे सनलको त चाहिँदैन बाबु, एलबीको भन्छ।
सनेल सनेल
सनलको त कति भन्छ, 11,000 12,000 भन्छ है।
सनेल YSL
त्यो त पर्दैन, एलबीको भयो भयो नि।
च्यानलको च्यानल
च्यानलको महँगो भन्छ है।
त्यही सनेल हो क्या, च्यानल त्यो चाहिँ भन्न नजानेर मान्छेहरूले च्यानल च्यानल भन्छ क्या, खास सनेल भन्छ।
अँ अँ अँ
खै मैले नि भन्न जाने कि जाने छैन है, सनेलै भने जस्तो लाग्छ।
त्यो पर्दैन, त्यति साह्रै महँगो नि लिनुहुन्न हामीले, आफूले आफ्नो के हो
त्यत्रो महँगो हालेर नि के गर्ने हो, 10-12 हजार त्यसमा चढेर काम जानु पाउन्न।
त्यही दिन घाँटी पाउँदैन, घाँटीहरू हालिदिनुपर्छ हामीलाई। त्यही एलबीको गुच्चीकोसम्म ठिक छ है, गुच्चीको एलबीको ठिक छ, त्यहाँदेखि माथि जानुहुन्न साथी, गाह्रो हुन्छ,
10-12 हजारमा त राम्रो गाडी आउँछ, गाडीमा त चढेर कहाँ जान पाउँछ, त्यो झोलामा भित्र बसेर कहाँ जान पाउँछ।
गाडी आउँछ। अनि त्यो गाडीले त धेरै काम गर्छ नि, त्यो बेग्लै के गर्छ, पाउँदैन पाउँदैन।
कामलाई मान्छेहरूलाई
कामलाई पनि भनिहाल्न मात्रै हो।
घाँटी हेरेर हटी निल्नुपर्छ।
के अरे तेरो पिसाले भन्छ हातमा सुनको बालो भन्नु भने गुच्चीको चस्मा कालो भन्छ नि विशालले। ठिक छ ठिक छ, अब ल है साथी एकछिनपछि। ल साथी अहिले टेस्कोमा आइपुगेँ, अब के गर्ने, सपिङ निकाल्नै पर्यो।
परो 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 सपिङ फुल र दुध मात्रै
यहाँ मैले भने जस्तो मासु त हेर्छ, यहीवाला लान पर्यो।
रहन्छ रहन्छ।
मैले त्यो उसवाला क्या 9 पाउन्डवाला खोजेको, 9 पाउन्डवाला छैन त, मेरो 6 पाउन्डवाला मात्रै रहेछ। यही भयो नि लैजा भाइ, त्यो वाला त सकेछ। चल भाइ यो काट्नु हात्ती हात्ती बाटो लाग्ने होला म काट्नु।
जस फुपूसँग सपिङ आउन चाहिँ एकदम खुसी लाग्छ, किनभने जे जे चाहिने कामहरू चाहिने सामानहरू मात्रै ट्याप ट्याप टिप्छ अनि हिँडिदिन्छ, त्यो हेर्दै हिँड्दैन, उसको पछि पछि हो भाग्नुपर्छ हो उल्टै।
ट्रली कुर्काउँदै भाग्ने हो पछि पछि। फेरि कहाँ कहाँ छ नि थाहा छ तपाईँलाई है? गयो ट्याप ट्याप टिप्यो,
सधैँ आउने भने
ट्याप ट्याप टिप्यो अनि भाग्यो। सजिलो छ, सजिलो लिएर आउन चाहिँ उसलाई चाहिँ।
मोमो लिएर जाने हो।
साथीहरू, हाम्रो सपिङ खासै धेरै छैन।
आज धेरै छैन, अस्ति लिएर नि तर कोस्कोबाट सबै।
त्यही भएर आज चाहिँ टपअप मात्रै।
अलिकति दुधको लागि आएको। दुध सकेर आएको, त्यही त हो त।
अलिअलि टपअप नपुगेको।
त्यही हो।
रात पर्यो, दिनमा निस्केको थियो, राति भइसक्यो। कहाँ कहाँबाट कहाँ कहाँ आइपुग्यो है।
है साथी, हामी यहाँ टेस्को पनि गयो। अहिले बिसान मोमो खाने, चिकन मोमो भनेर कौशिला बहिनीले मोमो लिन आएको, लक रहेछ बिसानले त लौ।
हेलो हेलो कौशिला दिदी,
कहाँ हुनुहुन्छ?
यही हो र घर, अलिक गोरा घरमा फेरि।
होइन, यही हो, 8 नम्बर भन्छ क्या, नयाँ हालेछ भने चाहिँ यही हो। कता गयो गयो बिसानले कौशिला दिदीकोबाट मोमो लिन आएको, ढोका लक रहेछ।
यहाँ त कहाँ सुन्छ त नि ढोका उहाँ।
त्यो त नि।
यो त घर पछाडिको, घरभित्रको त सुन्दैन होला।
खासै घन्टी राख्न पर्ने क्या है।
फोन पनि लाउँदैन। फोन हान्नु त फेरि। मेरो सामान आइपुगेछ।
यो बिसानको सामान कति धेरै आउँछ भाइ।
के लिएर आउनुभयो र खोइ हेरौँ न, साथीलाई देखाएको छैन त अनि।
ए साथीहरूलाई देखाउँ है साथी हो, के रहेछ आज ठुलो दिदी किन्न गएको गिफ्ट यही हो साथी हो। साह्रै सानो छ क्या, ठुलो त छैन।
टान टाडाङ, टाडाङ, टाडाङ।
ट्याङ, ट्याङ, ट्याङ। कस्तो लाग्यो साथीहरूलाई कमेन्ट गरिदिनु है। यो कलर कस्तो लाग्यो, ठुलो दिदीले मन पराएको यो।
यो नयाँ अहिलेको लेटेस्ट डिजाइन रे।
लेटेस्ट डिजाइन होइन, यही किन्न गएको साथी हो। यी आइपुग्यो यहाँ घर आएर फेरि यहाँ हेर्छु भनेर, यहाँ घरको मान्छेले हेर्छु भनेर फुकालेको साथी हो।
कसलाई हो चाहिँ भन्दै गरौँला।
त्यो कसलाई यो गिफ्ट चाहिँ ठुलो दिदीलाई होइन, यो गिफ्ट हो, तर अब कसलाई हो?
गिफ्ट हो, गिफ्ट। कति धनी होला हाम्रो ठुलो दिदी, गिफ्ट त यत्रो ब्याग दिन्छ भने, 2100 2200को गिफ्टै दिन्छ भने त झन् आफूले झन् के किन्यो होला बाप।
के किन ठुलो दिदीको मन कति ठुलो है, नामै ठुलो दिदी, मन पनि ठुलै छ है क्या बिसान। यो त यस्तो रहेछ बिसान, कता गयो? ए यस्तो रहेछ, यसरी प्याक भयो, पुस गर्नु पर्दो रहेछ क्या, यसरी यसरी बाँधिदियो के अरे। अब के गर्नु, यस्तै छ नि लौ नि।
ल कसरी हो, ल बान्नु, ल यता सबलाई बाई भनिदिनु। अब अर्को पालि भेटौँला है।
ल त साथी हो, यही किन्न गयो थियो, 5 घन्टा घर आयो होइन, यो किन्न गयो, अब यो किन्न मात्रै भएन, पेट पूजा पनि गरियो।
खाइयो साइयो।
फेरि पेट पूजा मात्रै गरेर भएन, फेरि भोलि पर्सि पकाउने त ल्याउनु पर्यो। टेस्कोमा पसेर उहाँ एउटा मोमो खान्छु चिकन मोमो भनेर उहाँ गेट बाहिर र भित्र हुँदै त्यही टाइम लाग्यो। कहिले तलबाट बोलाउँछ, कहिले माथिबाट बोलाउँछ।
भयो त पछाडि कोही नरहेछ के अरे, अगाडिबाटै जाने रहेछ।
कोही नरहेछ। अनि गर्दा घर आउँदै ट्याक्कै 5:15 घन्टामा आइयो, 12:15 हिँडेको है,
12:15तिर हिँडेको थियो क्या, 5:15 भएछ।
5 घन्टामा आइयो। लौ त भन्दै आजको हाम्रो यो भिडियो कस्तो लाग्यो साथीहरूलाई, फेरि अर्को भिडियो भेटौँला। सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। सबैलाई bye bye, see you next video. ल दिदीको नमस्ते।